दर्शकबिन, न्यु रोड क्षेत्रमा फुटपाथ बढाउनको लागि काठमाडौँ महानगरपालिकाले यही क्षेत्रमा केही समय अगाडि डोजर चलाएको थियो भने अहिले सडक विभागले यो क्षेत्र पुरिदिएको छ। बालेन शाहको टिमले अगाडि बढाएको योजनामाथि यतिखेर सडक विभागले रोकिदिएको छ। दर्शकबिन, एका बिहानै मेयर बालेन शाहले माननीय के पी ओलीज्यू भन्दै स्ट्याटस लेखेर सम्बोधन पनि गरेको छ। स्ट्याटसमा बालेन शाह लेख्छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय के पी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछु भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छन् भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउनु थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ होला र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बस्नु भएको हो, धन्यवाद भनेर मेयर बालेन शाहले एका बिहानै स्ट्याटस मार्फत के पी ओलीलाई झटारो हानेको छ। दर्शकबिन, न्यु रोडमा फुटपाथ बढाउने विषयमा केही समय अगाडि निकै ठुला चर्काचर्कीको बीच यतिखेर काठमाडौँ महानगरपालिकाले अगाडि सारेको यो कदममा सडक विभागले यतिखेर ब्रेक लगाइदिएको छ भने मेयर बालेन शाहले एका बिहानै के पी ओलीमाथि आक्रोश पोखेको छ। दर्शकबिन, यो विषयमा तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् हामी सँगै रहेर पुरा भिडियो हेरौँ। दर्शकबिन,
विकासको लागि
अनि मेयर साहबले साँच्चीकै रोक्नु भयो तपाईँहरूलाई? अलिकता पक्षघात गरेको हो? कतिपय ओडालाई चाहिँ ल सहकार्य गर्न सहज, कतिपयलाई चाहिँ भेट्न पनि गाह्रो। साँच्चीकै बालेन शाहको स्वभाव त्यस्तै हो त?
छैन, म वडाको प्रायः जस्तो सबै काम मैले लिएर गइरहेको हुन्छु।
हो।
जुन मेयर साहबसँग भेट्दाखेरि सहज तरिका, एकदमै सहज तरिकाले उहाँले के ल्याउनु भयो विकासको काम भने चाहिँ उहाँले अहिलेसम्म नाइ नस्ती भनेर कहिले गर्नु पनि भएको छैन। उहाँले अहिलेसम्म लगेको फाइल चाहिँ नि रोक्नु भएको छैन है।
भनेपछि हामीले जति पनि मिडियामा सुन्छौँ कतिपय कुराहरू, बालेन शाहलाई भेट्न गाह्रो, वडा सदस्य वडा अध्यक्षलाई पनि भेट्न दिँदैन भन्ने, त्यो सबै गलत झुट हुन्।
अनि झुट हुन्, किनभने म हिजो चारे अस्ति पनि मेयर साहबसँग थिएँ, अस्ति पनि एउटा काम लिएर गएको थिएँ।
पहिला कति धेरै बाढी पस्थ्यो होइन, हामीलाई हिँड्न कति गाह्रो हुन्थ्यो।
बालेनलाई अब 5 वर्ष टिकाउन सक्यो भने काठमाडौँ हेरिरहँ जस्तो बनाउँछ।
अब कसैले विरोध गरे भन्दैमा अब त्यो सकारात्मक कामको लागि विरोध पो गरे भनेर हट्नु पनि भएन। कसै कसै साथ त दिइहाल्छ होइन, तर पछि राम्रो कामको लागि पछि हट्नु चाहिँ भएन।
ओहो। बालेन शाहको पनि अघि नाम लिइराख्नु भएको थियो, कस्तो लाग्छ उहाँको काम?
एकदम राम्रो झन्, एकदम।
एकदम राम्रो झन्। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को धोबी खोलामा छु र देख्न सक्नुहुन्छ केही समय अगाडि मेयर बालेन शाहको टिमले स्टन्टबाजी गर्यो भन्ने शीर्ष नेताहरू र कतिपय पार्टीका मानिसहरूको लागि यतिखेर बालेन शाहले फेरि डोजर खोलामा हालेर देखाइदिएको छ भने
धोबी खोला फोहोर होइन क्या, हामी समाज हामी फोहोर हो, हामीले बनाएको फोहोर हो नि त।
ओहो।
यो धोबी खोला त आफ्नै ठाउँमा बगिरहेछ, त्यो फोहोर बनाउने को हो? हामी हो नि त।
डोजर चलिरहेछ, यहाँ दाईहरूले हेरिराख्नु भएको छ। नमस्कार, नमस्कार दाई, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, मेरो तिलक विश्वकर्मा हो।
ढाका टोपी लाएर चट्ट हेरिराख्नु भएको छ, हजुरले हेरिराख्नु भएको छ, कस्तो लाग्छ हजुरलाई भन्नुहोस् त?
होइन, यो राम्रो छ, यो सुधारात्मक बाटोतिर यसरी यो प्रगति गर्दै गएको होइन, अझ यसलाई व्यवस्थित गरेर यो पानी सङ्ग्रह अझ गन्ध चाहिँ हराउने काम गर्दै झन् कस्तो राम्रो हुन्थ्यो भन्ने लागेको छ कि त्यही हो।
गन्ध हराए त कस्तो हुन्थ्यो है, राम्रो।
के र
के छ अब इन्टरनेटतिर हेरिराख्नु भयो होला, सल्लाह सुझाव के छ काठमाडौँ महानगरपालिकाको?
मेरो साहबको टिमलाई अब के छ भने आफू मात्रै यसो गरौँ भन्ने होइन, सबैलाई सल्लाह गरेर सुझाव गरेर यो काम गर्दा कस्तो होला, यसो गरौँ भन्नु पऱ्यो होइन।
ओहो।
होइन, अब सकारात्मक कामको लागि त सबैले साथ देलान्। अब कसैले विरोध गरे भन्दैमा अब त्यो सकारात्मक कामको लागि विरोध पो गरे भनेर हट्नु पनि भएन। कसै कसै साथ त दिइहाल्छ होइन, तर पछि राम्रो कामको लागि पछि हट्नु चाहिँ भएन।
ओहो।
नमस्ते, मेरो कल्पना खड्का।
हजुरको शुभ नाम के पर्यो? कल्पना खड्का।
हजुर
अहिले डोजरले खन्दैछ धोबी खोला, कसले के गरेको यो हजुरलाई केही जानकारी छ?
हजुर, बालेनले हो कि जस्तो लाग्यो।
बालेनले हुनुपर्छ है।
हो नि त।
पहिला पहिला यो डोजर नलाउँदा दिदी यहाँ हजुरहरू बस्दाखेरि बर्खायाममा पानी पस्थ्यो घरभित्र?
हाम्रामा चाहिँ पस्दो थिएन, यो घरमा बस्थ्यौँ, यता परतिर अनि यता यता पर्थ्यौँ,
अहिले यो डोजर लगाएपछि पस्छ कि पस्दैन?
पसेको छैन,
पहिला योभन्दा अगाडिको वर्ष पनि लगाएको थियो है।
भएको थियो।
कस्तो लाग्छ हजुरहरूलाई अब?
राम्रो लाग्छ।
राम्रो लाग्छ।
हजुर।
बालेन शाहको पनि अघि नाम लिइराख्नु भएको थियो, कस्तो लाग्छ उहाँको काम?
एकदम राम्रो झन्, एकदम राम्रो हो,
एकदम राम्रो झन् है। काठमाडौँ राम्रो काम गरेको छ बालेनले साँच्चीकै?
राम्रो गरेको छ साँच्चीकै राम्रो।
के काम चाहिँ एकदम मन परेको दिदीलाई?
हामीलाई अब यता हिँड्दा ओर्दा होइन, गाडीहरू भयो, उयोहरू भयो, जामहरू भयो, यही त हो नि हामी हिँड्ने मान्छेलाई होइन, अरू त के हुन्छ र।
साँच्चीकै सफा सुन्दर भएको छ काठमाडौँ है, पहिलाभन्दा धेरै भएको छ।
भएछ, पहिलाभन्दा धेरै भएको छ, धेरै भएको छ।
कतिपयले फेरि बालेन चाहिँ गरिब मारा हो भन्छन् नि।
होइन राम्रो, मलाई त त्यस्तो लाग्दैन, बालेन चाहिँ राम्रो लाग्छ होइन। अब उता हाम्रो पसलको छेउतिर पनि अब धेरै अगाडिहरू पार्किङहरू धेरै हुन्थ्यो नि त, यो ग्लोबल ब्याङ्क बाजेको सेकुवाहरूतिर, त्यता अहिले पनि धेरै राम्रो भएको छ।
सबै बालेनले गरे है।
हो, बालेनले गर्यो
यस बालेनलाई साथ दिने वडा सदस्य वडा अध्यक्ष सबै मिलेर बालेनको टिमै महानगरको टिमले गरेको हो होइन?
राम्रो हो। हो,
के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव के छ महानगरको टिमलाई नै?
धेरै धेरै धन्यवाद भन्छौँ हामी त।
खोला छेउबाट यस बालेन शाहको काम हेरिराख्नु भएको छ।
पहिला कति धेरै बाढी पस्थ्यो होइन, हामीलाई हिँड्न कति गाह्रो हुन्थ्यो।
हस् हस् हस्, धन्यवाद दिदी। दिदी नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार। शान्ति डुम्रे।
यहाँ डोजर चलिरहेको छ नि है आज खोलामा।
हस् हस्।
पहिला पहिला त यो डोजर नचल्दाखेरि भित्रभित्रसम्म पानी पस्थ्यो अरे, अहिले अब डोजरले लगाइसकेपछि केही हदसम्म खोला पनि सफा र जनताहरूलाई नि बचाउने भनेर महानगरले काम गर्दै रहेछ। कस्तो लाग्छ हजुरलाई?
एकदम रमाइलो लाग्यो। यस्तो काम सबै ठाउँमा भइरहोस्, 14 अञ्चल 77 जिल्लामा यो काम भइरहोस् भन्ने हामीलाई धेरै धेरै आशा छ।
14 अञ्चल 77 जिल्लामा नि भइ नै रहेको होला। हजुर हामी त अहिले काठमाडौँमा छौँ, काठमाडौँको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
अहिले धेरै राम्रो लागेको छ। पहिला अलिक फोहोर थियो पहिलोपटक आउँदा, अहिले आउँदा अलि धेरै परिवर्तन भयो जस्तो लाग्छ मलाई।
यहाँको चिन्नुहुन्छ मेयर उपमेयर तपाईँले?
मेयर त नाम त सुनेर बालन शाह हुनुहुन्छ,
बालेन है, कस्तो लाग्छ उहाँको काम?
उहाँको काम राम्रो लाग्छ।
राम्रो लाग्छ। अब काठमाडौँमै बस्नुहुन्छ हजुर पनि, के काम चाहिँ तपाईँलाई एकदम सुन्दर लाग्छ बालेन शाहले गरेको भन्नुहोस् त?
उहाँले गरेको सबै अब नराम्रा कामहरू उहाँहरूले राम्रो गराउँदै जानुभएको छ, सबै फैलाइदिनु भएको छ, नराम्रा कामका उयोहरू सबैलाई चेतना दिइरहनु भएको छ।
के छ सल्लाह सुझाव दिदी हजुरको तर्फबाट काठमाडौँ महानगरको टिमलाई चाहिँ?
यो टिमले अझै पनि योभन्दा राम्रो राम्रो काम गर्दै जाओस्, फेरि पनि यस्ता युवा नेताहरू यो ठाउँमा आओस् भन्ने मेरो यसो चाहना।
शुभकामना त्यही दिनुहुन्छ।
हस्।
हजुर यो
अस्ति मान्छे लाएर खन्नुभयो, अहिले डोजर लाउनु पर्ने अवस्था।
हजुर यो अहिले यो चाहिँ नि के भने यो अलिकति यो बालुवा ढुङ्गाहरू भयो हुनाले मान्छेले अथवा अस्ति त मान्छेले त सफा त गरिहाले, अहिले चाहिँ अलि मान्छेले नसक्ने भने चाहिँ मिसिनले चाहिँ अलिक सजिलो पनि हुने भयो। त्यो ढुङ्गा माटोहरू चाहिँ नि त्यो निकालेर हामी गाडी ल्याएर फेरि पठाइन्छौँ।
कतिपयले अघि भनिरहेको थिए फेरि नाटक भयो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बालेन शाहको टिमको भन्दैछ नि, के हो खासमा?
अनि नाटक होइन यो त, हामीले झरी हुनु जहिले पनि झरीको अगाडि त हामीले हरेक वर्ष लगाइरहेको छु त यो त। यसलाई नाटक यो विकासको काम हो, नाटक भन्न मिल्दैन यसलाई।
अस्ति भयो होइन शीर्ष नेता ठुल्ठुला नेताहरूले पनि, मन्त्री भइसकेका नेताहरूले पनि बालेन शाहको स्टन्टबाजी देख्दैछौँ हामीले धोबी खोलामा भन्दै थियो, फेरि तपाईँहरूले डोजर ल्याउनु भयो, के सङ्केत गर्न खोज्नु भएको खासमा?
होइन यस्तो यो स्टन्टबाजी भन्दा पनि विकास प्रेमी हो सब। वडा नम्बर 10 मा यहाँ धेरै ठाउँमा पानी छिर्थ्यो। हामीले जुन दिनदेखि यो खोलामा डोजो लाएदेखि अहिले हामीले हरेक गरेको यो दोस्रो कार्यकाल हो हाम्रो। यसरी पहिला पनि हामीले लाउँदै आएको थियो र अहिले पनि यो लाउँदैछु। यसरी जुन झरी अब असार साउन आउँदैछ त्यो अगाडि लाउँदाखेरि चाहिँ यसले धेरै सहज गरे। त्यो चाहिँ नि भनौँ न लगभग पानी चाहिँ नि घर घर जाने चाहिँ नि त्यो चाहिँ नि हट्यो त्यो चाहिँ।
अहिले अब होइन काठमाडौँ महानगरपालिकामा चारैतिर चर्चा सँगसँगै अहिले के विवादका कुराहरू आइरहेछन्। न्यु रोडको विषयमा ठुलो लफडालफडी भयो, यसको विषयमा किन च्वाइक्क कराएनन्, च्वाइक्क बोलेनन् वडा सदस्यहरू वडा अध्यक्षहरू भन्छन् नि, कसरी हेर्नु भएको तपाईँले त सतीजी?
होइन यस्तो यो भनौँ न यो न्यु रोडको पनि कुरा गर्दाखेरि समय र माग अनुसार हो नि त।
ओहो
हिजो ठिक छ गोरेटो बाटोमा पनि हिँड्यो भने त हामी, आज सबै ठुलो बाटो बन्यो नि त।
ओहो
हिजो त काठमाडौँमा बाटो त सबैतिर गोरेटै थियो त, त्यसलाई त समय मागले अनुसारले ठुल्ठुलो हुने गऱ्यो नि त।
ओहो
त्यो न्यु रोडमा पनि त्यस्तै, जुन त्यो त्यहाँको फ्लोर हेर्नु, त्यहाँको मान्छेहरू हेर्नु, त्यहाँको त्यो हाम्रै दिदीबहिनी जाँदाखेरि कसैले छोइदिने, कसैले उ गर्ने, त्यहाँ पाकेट मारिदिनेदेखि लिएर धेरै हुन्छ नि त।
ओहो दैनिक रूपमा धेरै चोरी हुने रहेछ त्यहाँ।
त्यो अहिले अहिले त्यो त समय अहिले त्यस्तो छैन नि त। हिजोको समयमा ठिक थियो, त्यो न्यु रोडको बाटो पनि त्यो पनि ठुलो जस्तो लाग्थ्यो। अहिले हेर्नु न, अहिले त अब मान्छेको चाप भयो, 77 जिल्लाको सबै काठमाडौँमै छन्। अब तपाईँको त त्यो त समय अनुसारले त त्यो त ठुलो बनाउँदाखेरि झन् राम्रो जस्तो लाग्छ नि।
के छ मेयर बालेन शाहको टिमले पक्षघात गरेको हो माथि सचिवालयबाट पनि? किनभने त्यस्तै कुराहरू आयो, सम्माननको कामहरू भएन भन्दै हुनुहुन्छ कतिपय वडा अध्यक्षज्यूहरूले। फेरि तपाईँहरू चाहिँ मेयर साहबले एकदम राम्रो गरिराख्नु भएको छ, सम्मानन पनि गरिराख्नु भएको छ, उहाँको सक्रियतामा अहिले धेरै काम भएको छ भनिराख्नु भएको छ, के हो खासमा कुरा?
होइन, यो सहमति त उसमै जानुपर्छ, सायद कुरा गर्नुभयो होला। अब पहिले नै अब हामी त पालिकाको मिटिङमा त थिएन, जुन हेर्दाखेरि बुझ्दाखेरि हामी सहमतिमा थियौँ, सहमतिबाट गएको हो भन्ने एउटा कुरा सुन्नमा आइरहेको छौँ। अब कार्यपालिकामा त हामी अध्यक्षज्यूहरू जानुहुन्छ, हामीले त यो न्युजबाट अनि त्यहाँ सुन्ने मात्र हो हामीले।
अब तपाईँहरू फिल्डमै खटिराख्नु भएको छ होइन, काठमाडौँ महानगरपालिकाले चारैतिर सिसी क्यामेराबाट निगरानी गरिरहेको छ, तर धोबी खोलाको पहिलाको भन्दा त धेरै राम्रो भएको छ भनेर जनताले पनि प्रशंसा गरिरहेको छ। अब यो फोहोर फाल्नेलाई चाहिँ तपाईँहरूले कारवाही पनि गरिरहेको हो कि साँच्चीकै यत्तिकै मिडियामा मात्रै बोल्नुहुन्छ?
होइन, हामीले कारवाही पनि गरिरहेको छु। तपाईँले भन्नु नि फोहोर भन्यो नि, यो धोबी खोला फोहोर होइन क्या, हामी समाज हामी फोहोर हो, हामीले बनाएको फोहोर हो नि त।
ए अँ ओहो
यो धोबी खोला त आफ्नै ठाउँमा बगिरहेछ, त्यो फोहोर बनाउने को हो?
अँ
हामी हो नि त।
ओहो
त्यो त हामी सबैजना आफूबाट सचेत हुनु पऱ्यो क्या।
अँ
यो बिचरा धोबी खोला के हिजोको दिनमा कत्रो यो धोबी खोला थियो होइन, मान्छेले भन्छ धोबी खोला बौलायो यो त्यो होइन क्या।
ओहो
हिजो यो कत्रो थियो यो खोला, यो मिच्दा मिच्दा कुन ठाउँमा पुगिसक्यो आज होइन।
ओहो अँ
मिच्दा मिच्दा खोलालाई त आफ्नो ठाउँमा बग्नु दिनु पऱ्यो नि त। अनि सबैतिर खोलै अतिक्रमण गरेर के अरे जग्गा घर बनाउने अनि यसलाई फोहोर बनाउने हामी। खोला त फोहोर होइन नि त, यो त हामीले गरेको फोहोर हो नि त यो।
अँ
त्यही भएर माथि मनदेखि नै सबै यो यहाँ मात्र गरेर हुँदैन, यो 10 नम्बरमा मात्र गरेर पुग्दैन, यो हरेक वडा यहाँदेखि माथि गएपछि फेरि 30 वडा।
अँ यो के हो, 10ले मात्रै गरे र 29को कुराहरू आएको छ, 10ले मात्रै गरे हो?
अहिले चाहिँ हाम्रो 10कै हो यो चाहिँ नि। अनि दाइ हिजो दिल्ली पनि जानुभयो हाम्रो अध्यक्ष स्वास्थ्यको लागि, खोलाको लागि दिल्ली जानुभयो।
अँ
अनि त्यही भएर आज चाहिँ आज बिहानैदेखि आएर हामीले चाहिँ रेखदेख गरेर
भनेपछि खोला चिटिक्कै पारेर छोड्नुहुन्छ। बर्खायाममा जनताहरूले यो धोबी खोलाको फोहोर घर घरमा पस्ने जुन समस्या छ त्यो समाधान गर्नुहुन्छ तपाईँहरू?
हाम्रो प्रयास एकदमै यो प्रयास रहन्छ। हाम्रो परिवारै लाग्छन् यसमा, वडा परिवारै लाग्छन्।
अँ
अब तपाईँहरूले देख्नुभएको छ बिहानदेखि हामी खटि नै रहेछौँ।
अँ
यसलाई चाहिँ नि सकभर हाम्रो भनौँ न 29 पनि हाम्रै भनौँ, 10 महानगर भनेर हाम्रो आफ्नै भइहाल्यो।
ओहो
त्यताको कसैले पनि कसैको घरमा गएर यो लाखौँ लाख क्षति हुन्थ्यो मान्छेको, पुरा घरभित्र गएर लाखौँ लाख मान्छे क्षति भएको हामी आफै पनि देखेको छौँ।
अँ अँ
त्यही नहोस् भनेर हामीले चाहिँ यो दिनरात खटेर यसलाई चाहिँ हामी अलिक गहिराएर यसलाई चाहिँ पानी बग्ने नै गर्छ।
भनेपछि दायाँ बायाँ कसैको पनि कुरा नसुनिकन स्टन्टबाजीहरूले भन्नेले भनिराखोस्, तर बालेन शाह सतीश तन्दुकार फिल्डमा खटेर काम गरिराख्नुहुन्छ तपाईँहरू।
अन्त अहिले देखिहाल्नुभयो फिल्डमा त हामी होइन, हामीलाई कुनै यो त्यसमा रोक्दैन। विकास गर्नलाई जुन पार्टी सार्टी कोही भन्नु भन्दैन, विकास गर्न
होइन, मेयर साहबले साँच्चीकै रोक्नु भएको हो तपाईँहरूलाई? अलिकता पक्षघात गरेको हो? कतिपय ओडालाई चाहिँ ल सहकार्य गर्न सहज, कतिपयलाई त भेट्न पनि गाह्रो। साँच्चीकै बालेन शाहको स्वभाव त्यस्तै हो त?
छैन। म वडाको प्रायः जस्तो सबै काम मै लिएर गइरहेको हुन्छु।
हो।
जुन मेयर साहबसँग भेट्दाखेरि सहज तरिका, एकदमै सहज तरिकाले उहाँले के ल्याउनु भयो विकासको काम भने चाहिँ उहाँले अहिलेसम्म नाइ नस्ती भनेर कहिले गर्नु पनि भएको छैन।
अँ अँ
र म चाहिँ नि प्रायः जस्तो धेरै नै गइरहेको हुन्छु वडामा उसमा काम लिएर।
अँ
उहाँले अहिलेसम्म लगेको फाइल चाहिँ नि रोक्नु भएको छैन है, छैन।
रोक्नु भएको छैन होइन? कुनै पार्टी भन्नु न, किनभने तपाईँ नि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, तर अहिले पार्टी भन्दा पनि मान्छेले काम गर्ने तरिकाले तपाईँलाई चिन्नुहुन्छ। विकास प्रेमी सतीश तन्दुकार शनिबारको दिन पनि तपाईँ यसरी हाफ प्यान्ट लाएर अहिले फिल्डमा खटिराख्नु भएको छ। मच्छरले टोकोस् नटोकोस् त्यो मतलब छैन, धोबी खोलामा कसरी काम भइरहेको भने छ भनेर हेरिराख्नु भएको छ। भनेपछि हामीले जति पनि मिडियामा सुन्छौँ कतिपय कुराहरू, बालेन शाहलाई भेट्न गाह्रो, वडा सदस्य वडा अध्यक्षलाई पनि भेट्न दिँदैन भन्ने त्यो सबै गलत झुट हुन्।
अनि झुट हुन्, किनभने म हिजो चारे अस्ति पनि मेयर साहबसँग थिएँ, अस्ति पनि एउटा काम लिएर गएको थिएँ, उहाँले नि सहज गर्नुभयो ल भने।
अँ अँ
फेरि अर्को मैले अस्ति म यो हप्तामा 3-4 चोटि गएँ, फेरि एउटा फल्चा बनाउँदैछ हामीले नयाँ मान्छे चोकैमा, उहाँसँग त्यो पनि कुरा छलफल गर्दाखेरि उहाँले एकदम राम्रो छ यो गरिहाल्नु, यो चाहिँ काम सुरु गर्नु भनेर उहाँ त्यस्तो भेट्न गाह्रो, भेट्ने नभेट्ने त्यस्तो चाहिँ नि छैन अहिलेसम्म म गएको उसमा चाहिँ नि गर्नुभएको छैन त्यस्तो।
अँ हजुर अँ तपाईँहरू खोला सफा गरिराख्नु भएको छ। अब फेरि जनताले खोलामा फोहोर फालिरहेको छ, के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ, जनताहरूलाई के छ सल्लाह सुझाव?
मैले भनिहालेँ नि यो खोला फोहोर होइन, हामी आफैले फोहोर बनाएर हो।
अँ
होइन सबैले अब हिजो पनि यहाँ एउटा पोका देखेँ, एउटा ट्याक्सी ड्राइभर आएर फ्यालेर गयो भन्ने कुरा भयो, यही छेउमा छ।
अँ
अनि यो जनचेतना आफूमा आउनु पऱ्यो क्या। म सम्पूर्ण मानवलाई के भन्छु भने पहिला हामी आफूमा जनचेतना आउनु पऱ्यो क्या, होइन आफू पहिला राम्रो हुनु पऱ्यो, अरूलाई भन्दा नि आफूबाट सुरु गर्नु पऱ्यो क्या।
अँ
मैले यो ठाउँमा फ्याल्नु हुँदैन भनेर मबाट आउनु पऱ्यो क्या, हामीबाट आउनु पऱ्यो क्या।
ओहो
त्यसरी यो जथाभावी त्यो खोलालाई यत्रो एउटा एकसम्म सफा गर्ने एउटा सम्म फ्याल्ने भयो भने त त्यो त कहिले सम्भव हुन्छ र।
ओहो।
अनि यस्तो चाहिँ यो नफ्यालिनु, फोहोर नगर्नु भन्छ नि, म विनम्र अनुरोध गर्छु।